आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
उडन्ते पुत्रको दाजु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म उडन्ते पुत्रको दृष्टान्तबाट एउटा महत्त्वपूर्ण पाठ लिएर आएकी छु। वास्तवमा म आज हामीले यस दृष्टान्तमा भएको दाजुलाई हेरेको चाहन्छु। हामी सधैँ घर फर्किएको कान्छो छोराको बारेमा धेरै सुन्छौँ, तर जेठो छोरो अर्थात् दाजुको जीवनलाई नियालेर हेर्दा पनि हामीले धेरै गहिरो कुराहरू सिक्न सक्छौँ। जब तपाईँ उडन्ते पुत्रको कथा पढ्नुहुन्छ, तपाईँलाई लाग्न सक्छ कि जेठो छोराको जीवनमा कहिल्यै कुनै दुःख वा कठिनाई आएन। कान्छो भाइ नयाँ जीवन खोज्दै घर छोडेर हिँडेपछि पनि जेठो छोराले बडो इमान्दारिताका साथ बुवाको खेतबारी सम्हालिरह्यो र सबै हरहिसाबहरू मिलाइरह्यो। उसले आफूलाई सधैँ सही बाटोमा राख्यो र अनाज्ञाकारिताको कडा परिणाम कहिले भोग्नु परेन। एकतर्फ जेठो दाजु सधैँ सोझो र सही बाटोमा हिँड्दै बुवाको सम्पत्तिको जिम्मेवारी सम्हालिरहेको थियो। अर्कोतर्फ उसको भाइले भने आफ्नो सबै सम्पत्ति मोजमज्जामा उडाइदियो र अन्त्यमा भोकभोकै सुँगुरहरूको बीचमा बस्नुपर्ने अवस्थामा पुग्यो। ठिक त्यही बेला उसले घर फर्किने निर्णय गर्छ र एक दिन जब यो कान्छो छोरो घर आइपुग्छ, बुवा खुसीले गदगद हुनुहुन्छ। मासु पोल्न थालिन्छ, सबैभन्दा उत्तम दाखमद्य निकालिन्छ, पालका खम्बाहरूमा रङ्गी चङ्गी कागजहरू सजाइन्छ र ढोकामा घरमा स्वागत छ लेखिएका ब्यानरहरू झुन्डाइन्छ। यो सबै देख्दा जेठो दाजु भने अलिकति पछि हट्छ र अचम्मित भएर हेरिरहन्छ। उसलाई त्यो उत्सवमा भएको खर्च वा मोटो बाछो काटिएको कुराले चित्त दुखेको होइन। उसलाई त बुवाले आफ्नो त्यो बदमास भाइमाथि खनाउनु भएको असीमित प्रेम र विशेष अनुग्रहले पो ईर्ष्या जगाएको थियो। तर जब जेठो दाजुलाई लाग्यो कि उसले त केही पनि पाएन, अर्थात् यस कुरालाई ध्यान दिएर सुन्नुहोस्, उसले आफ्ना बुवाबाट सान्त्वना र गहिरो प्रेमले भरिएका यी शब्दहरू सुन्छ जुन लुका 15 अध्यायको 31 पदमा लिपिबद्ध गरिएको छ। बुवाले उसलाई भन्नुभयो, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। यी शब्दहरूलाई आफ्नो हृदयमा मनन गर्नुहोस्, किनभने जब तपाईँ यो दृष्टान्त पढ्नुहुन्छ, तपाईँले देख्नुहुन्छ कि उडन्ते पुत्रले त सम्पत्तिको एउटा हिस्सा मात्र पाएको थियो, तर लुका 15 अध्यायको 31 पद अनुसार जेठो छोरासँग त सबै थोक थियो। उनले केवल यो महत्त्वपूर्ण सत्यलाई बिर्सिएका थिए। येशूका ती अनुयायीहरूका लागि यो एउटा निकै महत्त्वपूर्ण पाठ हो, जसको जीवन र गवाई एकदमै सफा, सिधा र ठिकठाक चलिरहेको छ। किनभने जुन इसाईहरूले आफ्नो जीवनमा ठूला ठूला प्रलोभन वा पापको सङ्घर्ष भोग्नु परेको छैन, उनीहरूले पनि आफ्नो भित्री पाप स्वभावको गहिराईलाई बुझ्न जरुरी छ। यो पाठ उनीहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ जसको जीवनमा कहिल्यै गहिरो दुःख वा चोट लागेको छैन, जसले आफ्नो जीवनमा नियमित रूपमा पीडा र कठिनाईको स्वाद चाख्नु परेको छैन। उनीहरू अझ बढी सतर्क र होसियार भएर जिउनुपर्छ। पीडा र कठिनाईले प्राय हामीलाई परमेश्वरको कति धेरै खाँचो छ भन्ने कुरा महसुस गराउँछ र हाम्रो जीवनमा भएको पापको चेतले पनि हामीलाई उहाँतिरै डोर्याउँछ। तर दुःख र कठिनाई बिना मानिस सजिलै त्यो उडन्ते पुत्रको दाजु जस्तै बन्न सक्छ, जसले आफ्नो समस्या रहित जीवनमा आफूसँग कति धेरै कुराहरू छन् भन्ने कुरा नै बिर्सियो। तर एफिसी 1 अध्यायको 3 पदमा परमेश्वर भन्नुहुन्छ कि हाम्रो स्वर्गीय पिताले प्रत्येक विश्वासीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरसँग दुःख भोग्नेहरूलाई वा दुःख नभोग्नेहरूलाई दिनका लागि ख्रिस्टभन्दा ठूलो वा ख्रिस्टभन्दा बढी अरू कुनै कुरा नै छैन। त्यसैले मेरा मित्र, आज हाम्रा स्वर्गका पिताले तपाईसँग भनिरहनु भएको कुरा सुन्नुहोस्। तपाईसँग सर्वस्व छ, सबै थोक छ। यस कुराको कदर गर्नुहोस् र ती मानिसहरूसँग कहिल्यै ईर्ष्या नगर्नुहोस् जो अन्तिम घडीमा बल्ल तल्ल बचेर येशू कहाँ आउँछन्। हो, उनीहरूले पनि एउटा आशिष र उत्तराधिकार पाएका छन्, तर तपाईँले पनि पाउनु भएको छ अनि त्यो तपाईँले कल्पना गरे भन्दा कति धेरै ठूलो, सुन्दर र भरिपूर्ण हुन सक्छ। चाहे तपाईँका दिनहरू सुख र सुविस्ताले भरिएका हुन् वा तपाईँले कठिन परिस्थितिहरूको सामना गर्नु परिरहेको होस्, पिताले तपाईँलाई सित्तैमा दिनुभएका यी धेरै र बहुमूल्य आत्मिक आशिषहरूलाई कहिले नबिर्सिनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।